हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा म आफ्नै पुरानो जक्सनतिर निस्किसकेको छु। आज चाहिँ मेरो एकदम सबभन्दा पुरानो जक्सनमा आइसकेको छु साथीहरू। म चाहिँ हैन एकचोटि तपाईहरुलाई क्यामेरा घुमाएर देखाउँछु। यी मेरो चाहिँ यही हो साथीहरू, पुरानो जक्सन है। मैले जहिलेदेखि जुन दिनदेखि युट्युब स्टार्ट गरेको थियो त्यही दिनदेखि मैले भिडियो बनाउन थालेको चाहिँ यही डुङ्गामाथि बसेर भिडियो बनाउने गर्छु। त्यही भएर आज यसो आएको, आज आउँदा चाहिँ मेरो जक्सन यस्तो भइरहेको रहेछ हैन। पुरै आजभोलि चाहिँ चिसो जाडोले कोही पनि छैन यहाँ, चरो मुसो एउटा बिरालो सुद्धा छैन। यस्तो भइरहेछ मेरो पुरानो जक्सन। म यहीँ बसेर भिडियो बनाउँथेँ क्या, त्यही भएर आज मेरो पुरानो जक्सन त बिर्सिनु भएन भनेर यतातिर आएको त यस्तो भइरहेको रहेछ साथीहरू। त्यही छ, आज पनि एउटा इन्फर्मेसन भिडियो बनाउनको लागि म यतातिर निस्किसकेको छु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि टाइटलमा र थम्बनेलमा हेरेर पनि केही थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला, तर पुरै कुरा थाहा पाउनको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, म चाहिँ बाहिर निस्केको छु। बिहान एकछिन भयो भने फ्रेस हुनु पर्यो नि त अब हैन। नेपालमा अब 3 महिना 3.5 महिना बसी बसी सुती सुती खाएको हैन, ब्रोइलर कुखुरा जस्तो भइसक्यो। अब यहाँ आइसकेपछि बस्न पाइँदैन, खाएर सुत्न पाइँदैन, अलिकति एक्टिभ हुनु पर्यो नि त हैन। त्यही भएर चाहिँ म आज चाहिँ ब्रेकफास्ट गर्नुभन्दा अगाडि नै बाहिर निस्केर हिँडिसकेको छु। हल्का भए पनि यसो खुट्टाको एक्सर्साइज गर्नु पर्यो भनेर एकछिनपछि 20-25 मिनट आधी घन्टा हिँडिसकेपछि चाहिँ म टक्क ब्रेकफास्टमा जानेछु। के गर्नु साथीहरू, गाह्रो छ नि हैन। रुमभित्र हिटरको रुमभित्र सुत्दा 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 लास्टै बोधो नै हुन्छ ज्यान नै। त्यही भएर एकछिन बाहिर निस्केर 20-25 मिनट आधी घन्टा यसरी हिँडे पनि फ्रेस हुन्छ नि त, फ्रेस पनि बन्यो हैन, तपाईहरुको लागि एउटा भिडियो पनि बन्यो। त्यही कारणले चाहिँ म बाहिर निस्केको छु। त्यही छ साथीहरू, आज रोमानियाको फुल प्रोसेसिङको बारेमा भिडियो बनाउँदैछु, किनकि मेरो हिजो अस्तितिरको भिडियोमा चाहिँ तपाईहरुले मैले चाहिँ रोमानिया एप्लाई गरेको मेरो 8 महिना 9 महिनासम्म वर्क पर्मिट पनि आएको छैन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ है। अनि कतिपय साथीहरूले चाहिँ रोमानियाको लागि प्रोसेस गर्दा चाहिँ कति समय लाग्छ भन्ने कुराहरू पनि धेरैजनाले सोधेको भएर चाहिँ आज टक्क लाएर रोमानियाको लागि फुल प्रोसेसिङको बारेमा छोटो मिठो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ हैन। यदि तपाईँहरू रोमानियामा जाने, रोमानियामा प्रोसेस गर्ने, रोमानियाको लागि एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ टक्क लाएर यो भिडियो हेर्नुहोला है त। त्यही छ साथीहरू, जतिजनाले तपाईँहरूले सोधिराख्नु भएको छ नि मलाई रोमानियाको प्रोसेसिङको टाइम चाहिँ कति लाग्छ भनेर, रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ साथीहरू तपाईँहरूले प्रोसेसिङ गरिसकेपछि अफर लेटरको लागि भनेको तपाईँको कति समय नै लाग्दैन हैन। अफर लेटरको लागि त एक हप्ता 15 दिन, धेरैको 1 महिना भनौँ न, त्यस्तो मात्रै लाग्छ। अनि धेरै ढिलो हुने भनेको तपाईँहरूको वर्क पर्मिटलाई हो हैन। वर्क पर्मिटको लागि चाहिँ यदि तपाईँहरूले एप्लाई गर्ने बित्तिकै तपाईँहरूले मेन पावरमा अफिसमा डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको प्रोसेसिङ अगाडि बढाएको छ भने चाहिँ तपाईँहरूको वर्क पर्मिटको लागि चाहिँ त्यस्तै 4 देखि 5 महिना जति लाग्छ हैन। अब अफर लेटरको लागि 1 महिना नै राखौँ, वर्क पर्मिटको लागि 5 महिना नै राखौँ, 6 महिना त्यही भइहाल्यो हैन। अनि अर्को रह्यो तपाईँहरूको वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट। दिल्ली एम्बेसीको डेट पाउनको लागि पनि तपाईँहरूको कम्तीमा पनि त्यस्तै 5 देखि 6 महिना त लाग्छ नै लाग्छ हैन। किनकि अहिले धेरै मान्छेहरूले रोमानियाको लागि एप्लाई गरेको भएर चाहिँ धेरै मान्छे रोमानिया आउने भएको भएर चाहिँ अहिले दिल्ली एम्बेसीमा डेट पाउन पनि साह्रै गाह्रो छ, साह्रै समस्या छ। कम्तीमा पनि तपाईँहरूको दिल्ली एम्बेसीको डेट पाउन पनि 5 देखि 6 महिना चाहिँ लाग्छ नै लाग्छ। किनकि दिल्ली एम्बेसी चाहिँ कस्तो हो भने अब रोमानियनको एम्बेसी हाम्रो नेपालमा छैन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो हैन। किनकि नेपालको मान्छे पनि त्यही दिल्लीमा जानुपर्ने, अनि इन्डियाभरिको मान्छे पनि त्यही दिल्लीमै रोमानिया एम्बेसीमा जानुपर्ने भनेपछि त अब त्यत्रो अब इन्डिया भएभरको मान्छे त्यही एम्बेसीमा, अनि नेपालमा भएको पनि भएभरको त्यही एम्बेसीमा जाँदाखेरि त अनि कहाँबाट डेट पाउँछ त हैन। हो, त्यही भएर चाहिँ दिल्ली एम्बेसीको डेट पाउनलाई पनि धेरै गाह्रो छ साथीहरू, धेरै समय लाग्छ, 5 देखि 6 महिना लाग्छ। अब मैले अघि नै भनिहाल्यो, अफर लेटरको लागि 1 महिना, वर्क पर्मिटको लागि 4 देखि 5 महिना, 5 महिनै राखौँ होइन, 6 महिना त्यहीँ गइहाल्यो। अब दिल्ली एम्बेसीको लागि 6 महिना लाग्यो भने त्यहीँ 1 वर्ष त त्यहीँ गइहाल्यो होइन। अब जसोतसो फेरि दिल्ली एम्बेसीको डेट पाएर पनि तपाईँहरूले एम्बेसी फेस गर्न जानुहुन्छ त्यहाँ होइन, इन्टरभ्यू दिन जानुहुन्छ। त्यसपछि पनि तपाईँहरूले इन्टरभ्यू फेस गरिसकेपछि पनि तपाईँहरूको भिसाको रिजल्ट आउनको लागि चाहिँ तपाईँहरूको कम्तीमा पनि तपाईँहरूले 15 देखि 45 दिनसम्म, कुनैको त 2 महिनासम्म नै हुँदो रहेछ होइन। त्यति चाहिँ तपाईँहरूले कुर्नै पर्ने हुन्छ है। फेरि भिसाको रिजल्टमा पनि कम्तीमा पनि तपाईँहरूले 15 दिनदेखि 45 दिन 2 महिनासम्म चाहिँ त्यहाँ पनि कुर्नुपर्ने हुन्छ। हो, त्यही कारणले तपाईँ हाम्रो लागि चाहिँ रोमानियाको फुल प्रोसेसिङ गर्नको लागि चाहिँ कति लाग्ने रहेछ त भनेपछि तपाईँको दिल्ली एम्बेसीसम्मकै लागि 1 वर्ष त त्यहीँ लागिसक्यो होइन। अब फेरि प्लस भिसाको रिजल्ट आउनको लागि 2 महिना भनेपछि त 13-14 महिना त्यहीँ गइहाल्यो। अब 14 महिना त गइसक्यो, फेरि तपाईँ हामीले फेरि फ्ल्याट्टै भिसा लाग्ने बित्तिकै फेरि फ्लाइट गराउँदैन एजेन्टहरूले। अब फ्लाइट गराउनलाई चाहिँ अब कम्पनीमा कतिको मान्छे अर्जेन्ट चाहिएको छ त्यही हिसाबले हुन्छ होइन। कम्पनीमा अर्जेन्ट चाहिएको छ भने टक्कै फ्लाइट गराइहाल्छ। यदि कम्पनीलाई त्यति मान्छे अर्जेन्ट छैन भने चाहिँ तपाईँको फेरि फ्लाइट गराउनलाई पनि 1 देखि 2 महिना त्यहीँ लाग्छ। भनेपछि तपाईँको 14 महिना अघि नै गइहाल्यो। अब प्लस 2 महिना गर्दाखेरि 15-16 महिना लगभग तपाईँको रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ 16 महिना भनेपछि तपाईँहरूले 1 देखि 1.5 वर्षसम्म चाहिँ कुर्नै पर्छ, जसरी भए पनि कुर्नै पर्छ तपाईँहरूले होइन। हुन त कतिपय मान्छेहरूले यो कुरा नपत्याउला होइन, किनकि मैले चाहिँ देखिरहेको, मान्छेहरूले भोगिरहेको, मेरो आफ्नै मान्छेहरूको पनि भिसा लाग्ने सम्ममा, फ्लाइट हुने सम्ममा त्यति लागिरहेकै छ होइन। अनि दिल्ली एम्बेसीको डेट कसरी पाउँछ, कति महिनामा पाउँछ, यहाँ रोमानियाको वर्क पर्मिट कति महिनामा निस्किन्छ भन्ने कुराहरू त मलाई थाहा छ नि त। हो, त्यही कारणले चाहिँ मैले भनेको हो होइन। हुन त कतिपय मान्छे त फेरि 7-8 महिनाभित्रमै रोमानिया आएको पनि छ, तर त्यो चाहिँ एकजनाको होला, दुईजनाको होला, तर सबैको त्यस्तो हुँदैन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई छिटो हुन्छ भनेर आशा देखाउनु भन्दा पनि मैले सिधै तपाईँहरूको लागि 1 देखि 1.5 वर्ष चाहिँ तपाईँहरूले प्रोसेसिङको लागि कुर्नै पर्छ भन्नु चाहिँ एकदम बेटर हुन्छ क्या। किनकि मैले फेरि फुल प्रोसेसिङ टाइमको भनेर भिडियो बनाउला, 7-8 महिनामै होला भनेर चाहिँ मैले तपाईँहरूलाई अहिले भन्दैला र फेरि तपाईँहरूको प्रोसेस गर्ने बेलामा चाहिँ 1 देखि 1.5 वर्ष, 1.5 वर्षदेखि पनि 2 वर्षसम्म लाग्यो भने चाहिँ फेरि तपाईँहरूले मलाई यो मान्छेले त झुट पो बोल्या हो कि भन्ने पनि हुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ त्यही हो, जसले जे भने पनि होइन, तपाईँहरूको रोमानियाको लागि फुल प्रोसेसिङ गर्नलाई चाहिँ त्यही 1 देखि 1.5 वर्षसम्म चाहिँ कुर्नै पर्छ। हुन त अब एजेन्टहरूले तपाईँहरूलाई के भन्छ कसो भन्छ त्यो त एजेन्टले भनेको जस्तो त मैले भन्न सकिन्न होइन, किनकि एजेन्टहरूले त के भन्छ भने तपाईँहरू कुनै मेन पावरमा भिजिट गर्नुभयो भने, अफिसमा भिजिट गर्नुभयो भने ए तपाईँको 5 देखि 6 महिनामा हामी फ्लाइट गराइदिन्छु भन्ने कुराहरू गर्छ होइन एजेन्टहरूले तपाईँहरूको मेन पावरमा अफिसमा। त्यो भनेको तपाईँहरूबाट एउटा डकुमेन्ट उनीहरूको हातमा पार्नको लागि मात्रै हो होइन। हुन त फेरि यो कुरा कुनै मेन पावर कुनै अफिस एजेन्टहरूले देख्यो भने चाहिँ मलाई नराम्रो पनि भन्न सक्छ, तर वास्तविक कुरा यही हो क्या। एजेन्टहरूले त तपाईँहरूको 5-6 महिनाभित्रमा उडाउँछु, फ्लाइट गराउँछु भन्ने हुन्छ, तर त्यो एउटा तपाईँहरूको डकुमेन्ट उनीहरूलाई हातमा पार्नको लागि मात्रै हो। त्यसपछि तपाईँहरूको डकुमेन्टहरू उनीहरूको हातमा परिसकेपछि यो बहाना गर्छ, त्यो बहाना गर्छ, यो भएन त्यो भएन, तपाईँको केही डकुमेन्ट मिलेन यहाँ हुँ भन्दा भन्दै तपाईँहरूलाई झुलाउने भनेको चाहिँ त्यही हो, 1 देखि 1.5 वर्ष हो। त्यही हो छ साथीहरू, जतिजनाले मलाई सोधिराख्नु भएको छ रोमानियाको बारेमा फुल प्रोसेसिङको टाइम हो त्यही छ। तपाईँहरू पनि यदि तपाईँहरूले 1 देखि 1.5 वर्षसम्म वेट गर्न सक्नुहुन्छ भने चाहिँ एप्लाई गर्नुहोला। यदि तपाईँहरूलाई तत्कालै 1-2 महिना 3-4 महिनामै विदेश जानु छ, कमाउनु छ भन्ने सोच छ भने चाहिँ रोमानियाको लागि चाहिँ एप्लाई नगरिदिनु हुन्छ है साथीहरू। रोमानियाको लागि त्यति छिटो चाहिँ हुँदैन। त्यही छ। अब तपाईँहरू ठिक छ नि त, म एप्लाई गर्छु, एप्लाई गरिराख्छु, ढुक्कसँग बस्छु, अब भिसा आयो भने जान्छु, भिसा आएन भने नजाउँला, क्यान्सल गरौँला भनेर त्यस्तो सोच छ भने चाहिँ एप्लाई गरिराख्दा हुन्छ, प्रोसेस गरिराख्दा हुन्छ होइन। यदि तपाईँहरूलाई तत्कालै चाहिन्छ, म वेट गर्न सक्दैन भन्नु छ भने चाहिँ प्रोसेस नगर्दा हुन्छ, एप्लाई नगर्दा हुन्छ। तपाईँहरूले के गर्नु भने होइन, यदि रोमानियाकै लागि प्रोसेस गर्नुहुन्छ भने चाहिँ टक्क लाएर तपाईँहरू प्रोसेस गर्नु होइन।
एउटा राम्रो म्यान पावर खोज्नु, राम्रो डिमान्ड भएको म्यान पावर खोज्नु, त्यहाँ जानु, आफ्नो डकुमेन्टहरू बुझाएर राख्नु, राम्रोसँग कुरा गर्नु, लागत कति लाग्छ, के लाग्छ, अनि प्रोसेसिङ टाइम कति लाग्छ, त्यो कुराहरू गर्नु होइन। अनि गरिसकेपछि तपाईँहरूलाई इच्छा लाग्छ भने एप्लाई गरेर ढुक्क बस्नु। त्यही हो, तपाईँहरूको एक डेढ वर्ष चाहिँ पक्कै मेरो एक डेढ वर्षमा चाहिँ भिसा आउँछ भन्ने सोच चाहिँ पहिल्यै बनाइराख्नु होला होइन। अब त्योभन्दा छिटो भयो भने त झनै राम्रो हो। कुनैको त अलिकति छिटो पनि हुनसक्छ नि त, कुनैको त एक वर्षतिर पनि हुनसक्छ, कुनैको डेढ वर्षसम्म लाग्छ। अब छिटो ढिलो चाँडो भन्ने कुरो अब त्यो कम्पनीको अनुसारले, डिमान्ड अनुसारले हुन्छ होइन। चट्ट एप्लाई गरिसकेपछि चाहिँ ढुक्क बस्नु होला। अनि आफ्नो जे काम गरिरहेछ, जस्तो काम गरिरहेछ, नेपालमा बसेर कुन जब गरिरहेछ, कुन बिजनेसहरू गरिरहेछ, त्यो चाहिँ नछोड्नु होला। त्यो एप्लाई गरिराखेको छुट्टै पाटो छ होइन, तर आफूले जुन गरिरहेको काम चाहिँ तपाईँहरूले नछोड्नु होला, कन्टिन्यू गरिराख्नु होला। ए भिसा आयो भने जाउँला, नभए मेरो आफ्नै काम गरिरहेछ भन्ने पनि हुन्छ नि त होइन। अन्त कुनैले त फेरि एप्लाई गरिसकेपछि चाहिँ म्यान पावर अफिसहरूको कुरा सुनेर ए म त अब 3-4 महिना 5-6 महिनाभित्रमै रोमानिया जाने हो, यो काम किन गर्ने भनेर कुनैले त लाटलुट जबहरू छोडिन्छ नि त। त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। मेरो एउटा सुझाव मात्रै हो, तर कसरी के गर्ने भन्ने कुरो त हुन त आफ्नो इच्छा हो, मैले भनेर पनि हुँदैन। त्यही छ साथीहरू, पक्कै पनि केही न केही कुराहरू बुझ्नुभयो होला रोमानियाको बारेमा भन्ने आशा गरेको छु। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अझै केही भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब गर्नु भएको छैन भने WL लामा च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला, किनकि मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै तपाईँहरूले मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। अब डेली रोमानियाको बारेमा भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। त्यही रोमानियाको बारेमा चाहिँ के कस्तो भिडियोहरू आएछ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ सब्सक्राइब गरेर जोडिराख्नु पर्ने हुन्छ। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त। Bye bye.